भट्टाभट सरकारी जागिर छोड्दै निजामती कर्मचारीहरू, असारमा मात्रै 71 जनाको राजीनामा, नयाँ नियमले तरंग। नेपालमा एउटा भनाइ निकै चर्चित छ, घिउ खाइनु सरकारी धाइनु। अर्थात् नेपालमा सरकारी जागिर पाउनु भनेको जीवन सुरक्षित हुनु मात्र होइन, समाजमा ठूलो प्रतिष्ठा पाउनु पनि हो। लाखौं युवाहरू दिनरात नभनी लोकसेवाको तयारी गर्छन्। एउटा पदका लागि हजारौंको प्रतिस्पर्धा हुन्छ। तर के तपाईलाई थाहा छ, जुन जागिर पाउन लाखौं नेपाली युवाहरू वर्षौंसम्म संघर्ष गर्छन्, त्यही जागिर खाइरहेका अनुभवी र उच्च तहका कर्मचारीहरूले पछिल्लो समय धमाधम राजीनामा दिइरहेका छन्। हो, पछिल्ला दिनहरूमा नेपाली निजामती प्रशासनमा एउटा नयाँ र अनौठो ट्रेन्ड देखिएको छ। सरकारी सेवाबाट राजीनामा दिने कर्मचारीहरूको संख्या एकाएक बढेको छ। यसरी राजीनामा दिनेहरूमा सामान्य तहका मात्र होइन, नीति निर्माण तहमा रहेका उपसचिव र सहसचिव जस्ता उच्च अधिकारीहरू समेत छन्। आखिर किन भइरहेको छ यस्तो? के कारणले गर्दा सरकारी जागिरप्रतिको मोह भन्दा पेन्सनको चिन्ता बढी हुन थाल्यो? आजको यस विशेष भिडियोमा हामी यसै विषयको भित्री रहस्य र यसका पछाडि रहेका तथ्यहरूको विश्लेषण गर्नेछौँ। पहिले केही दिन अघिको एउटा ताजा तथ्याङ्कलाई हेरौँ। असार 1 गते यता मात्र 8 दिन सरकारी कार्यालय सञ्चालन भएको अवधिमा राष्ट्रिय किताब खाना निजामतीमा 71 जना कर्मचारीको राजीनामाको फाइल पुगेको छ। विशेष गरी असार महिना लागेपछि राजीनामा दिनेहरूको संख्या तुलनात्मक रूपमा निकै बढेको राष्ट्रिय किताब खानाका महानिर्देशक श्रवण कुमार पोखरेल स्वयं स्वीकार गर्छन्। एकै दिनमा मात्रै 4 जना शाखा अधिकृत, 3 जना उपसचिव र 1 जना सहसचिव गरी 8 जना उच्च तहका कर्मचारीको राजीनामा स्वीकृत भएर फाइल किताबखानामा दर्ता भएको छ। यसलाई अझ गहिरो गरी बुझ्न विगतका वर्षहरूको औसत तथ्याङ्कसँग तुलना गरेर हेरौं। विगतको सामान्य अवस्था। सामान्यतया नेपालमा वार्षिक रूपमा करिब 900 जना कर्मचारीले राजीनामा दिने र 2300 जनाले उमेर हदका कारण अवकाश पाउने गरेका थिए। यसको अर्थ औसतमा मासिक 75 जनाले राजीनामा दिन्थे भने 192 जनाले अनिवार्य अवकाश पाउँथे। अर्थात् राजीनामा दिनेको तुलनामा अवकाश पाउनेको संख्या झण्डै 2.5 गुणा बढी थियो। अहिलेको नयाँ अवस्था, असार महिनाको मात्र 8 दिन, असार 1 देखि 11 गतेसम्म कार्यालय खुलेको 8 दिनमा 71 जनाले राजीनामा दिएका छन् भने 89 जनाले अनिवार्य अवकाश पाएका छन्। यो अनुपात हेर्दा राजीनामा र अनिवार्य अवकाशको अन्तर घटेर 1.2 गुणामा झरेको छ। यसको सीधा अर्थ हो, सामान्य अवस्थामा भन्दा अहिले राजीनामा दिनेको गति निकै तीव्र छ। तर प्रश्न उठ्छ, सरकारले त कर्मचारीहरूका लागि सेवा सुविधा बढाउने प्रयास गरिरहेकै छ, तैपनि किन कर्मचारीहरू जागिर छोड्न हतारिरहेका छन्? कर्मचारीहरूलाई काममा टिकाइराख्न र उनीहरूको मनोबल बढाउन वर्तमान बालेन नेतृत्वको सरकारले धेरै प्रयास नगरेको भने होइन। सरकारले केही समय अघि मात्रै विभिन्न प्रोत्साहनमूलक निर्णयहरू गरेको थियो, जस्तै तलब वृद्धि। कर्मचारीहरूको मनोबल बढाउन तलबमा 21% सम्मको वृद्धि गरिएको छ। अर्को, करको दायरामा छुट। करिब करिब सबै तहका कर्मचारीहरूले आयकर तिर्नु नपर्ने गरी आयकरको दायरालाई विस्तार गरिएको छ, जसले गर्दा कर्मचारीको हातमा पर्ने खुद तलबमा केही राहत मिलेको छ। त्यसैगरी तलब वितरणको नयाँ प्रणाली, महिनामा 2 पटक तलब दिने व्यवस्थाको परीक्षण र सातामा 2 दिन सार्वजनिक बिदा दिने नीति पनि कार्यान्वयनमा ल्याइएको छ। प्रशासनिक सुधार, मन्त्रालयहरूको संख्या 22बाट घटाएर 18मा झारिएको छ र अनावश्यक विभागहरूलाई खारेज वा पुनर्संरचना गर्ने काम पनि अघि बढाइएको छ। यी सबै सुधार र सुविधाका बावजुद कर्मचारीहरूमा उत्साह देखिनुको साटो उल्टो राजीनामा दिने लहर चल्नु आफैमा एउटा ठूलो विरोधाभास हो। यसको पछाडि केही यस्ता नीतिगत कारण र हल्लाहरू छन् जसले कर्मचारीहरूमा भविष्य सुरक्षित नहुने हो कि भन्ने गम्भीर आशंका पैदा गरिदिएको छ। कर्मचारीहरू धमाधम सेवाबाट बाहिरिनुको सबैभन्दा मुख्य कारण हो नयाँ बन्न लागेको निजामती सेवा ऐन सम्बन्धी चर्चा र त्यसमा समेटिने भनिएका केही विवादास्पद प्रावधानहरू। अहिले सरकारी वृत्तमा र नीतिगत तहमा नयाँ निजामती सेवा ऐन मार्फत 30 वर्ष सेवा अवधि वा 55 वर्ष उमेर हद लागू गरेर अवकाशको समय निर्धारण गर्ने विषयमा व्यापक छलफल भइरहेको छ। अहिलेको मौजुदा कानून अनुसार के व्यवस्था छ त? हाल नेपालको निजामती सेवामा अनिवार्य अवकाश पाउनका लागि उमेर 58 वर्ष पूरा भएको हुनुपर्छ।
यसमा सेवा अवधिको कुनै सीमा तोकिएको छैन। अर्थात् यदि कोही व्यक्ति 20 वर्षको उमेरमा सेवा प्रवेश गर्छ भने उसले 58 वर्ष पुग्दासम्म अर्थात् 38 वर्षसम्म लगातार जागिर खान पाउँछ। तर यदि नयाँ ऐनमा 30 वर्ष सेवा अवधि वा 55 वर्ष उमेर हद लागू भयो भने के हुन्छ त? यसले विशेष गरी दुईवटा समूहलाई ठूलो नोक्सानी पुर्याउने देखिन्छ। पहिलो घाटा, 30 वर्षभन्दा बढी सेवा गरेका कर्मचारीलाई। नेपालको निजामती सेवामा धेरै यस्ता कर्मचारीहरू छन् जो निकै कम उमेरमा सेवा प्रवेश गरेका थिए र उनीहरूको सेवा अवधि 30 वर्ष नाघिसकेको छ। विशेष गरी 2049 सालभन्दा पहिले जागिर खाएका कर्मचारीहरू यसमा पर्छन्। नयाँ ऐन आएपछि सेवा अवधिको अधिकतम सीमा 30 वर्ष मात्र गणना हुने हल्लाले उनीहरूमा त्रास फैलाएको छ। मानौ कसैले हालसम्म 37 वर्ष सेवा गरिसकेको छ। यदि उसले अहिले नै राजीनामा दियो भने उसले 37 वर्षकै सेवा अवधिको आधारमा पेन्सन अर्थात् निवृत्ति भरण पाउँछ। तर यदि नयाँ ऐन लागू भयो र त्यसमा 30 वर्षको मात्र सीमा तोकियो भने उसको 7 वर्षको सेवा सुविधा गुम्नेछ। गणितीय हिसाबले हेर्ने हो भने यसबाट उसको कुल पेन्सन सुविधामा करिब 14% घाटा हुन सक्छ। वर्षौंसम्म गरेको मेहनतको फल यसरी कानून परिवर्तन हुँदा गुम्ने डरले उनीहरू ऐन आउनु अघि नै सुरक्षित रूपमा बाहिरिन चाहन्छन्। दोस्रो घाटा, 2049 साल अघि जागिर खाएका कर्मचारीलाई उमेरको आधारमा हुने नोक्सानी। हालको निजामती सेवा ऐन लागू हुनु अघि अर्थात् 2049 सालभन्दा पहिले सरकारी सेवामा प्रवेश गरेका कर्मचारीहरूको हकमा एउटा विशेष व्यवस्था छ। उनीहरूले 58 वर्षमा अवकाश पाए पनि पेन्सन गणना गर्दा 60 वर्ष उमेर पुगेको मानेर पेन्सन दिने गरिएको छ। यसले उनीहरूको पेन्सन रकममा ठूलो टेवा पुग्छ। तर नयाँ ऐन आएपछि यो सुविधा कटौती हुन सक्ने र 58 वा 55 वर्षलाई मात्र आधार बनाएर पेन्सन गणना गरिने आशंका कर्मचारी वृत्तमा व्याप्त छ। सरकारले यस विषयमा कुनै स्पष्टीकरण नदिएकाले कर्मचारीहरूले हल्लालाई नै सत्य मानेर आफ्नो सुरक्षित अवतरणका लागि राजीनामाको बाटो रोजिरहेका छन्। यहाँनिर बुझ्नुपर्ने अर्को एउटा रोचक र रणनीतिक पाटो पनि छ। धेरैको मनमा प्रश्न उठ्न सक्छ, यदि राजीनामा दिने नै हो भने असारमै किन त? साउन वा भदौमा दिँदा के फरक पर्छ? यसको पछाडि आर्थिक हिसाब किताब लुकेको छ। तपाईलाई थाहा नै होला, सरकारले नयाँ बजेट मार्फत कर्मचारीहरूको तलब बढाउने निर्णय गरेको छ। यो बढेको तलब साउन 1 गतेदेखि मात्र लागू हुन्छ। नेपालको नियम अनुसार निवृत्ति भरण वा पेन्सनको हिसाब किताब कर्मचारीले खाइरहेको अन्तिम महिनाको तलबको आधारमा गरिन्छ। साउन लागेपछि राजीनामा दिँदा बढेको नयाँ तलब मानका आधारमा पेन्सनको हिसाब हुन्छ, जसले गर्दा मासिक पेन्सन रकम बढी हुन जान्छ। यसैले धेरै कर्मचारीहरूले अहिले नै राजीनामाको आन्तरिक प्रक्रिया सुरु गरिसकेका छन् र साउन लाग्ने बित्तिकै स्वीकृत गराएर बाहिरिने तयारीमा छन्। यदि सरकारले नयाँ ऐनको विषयमा आफ्नो स्पष्ट धारणा सार्वजनिक गरेन र कर्मचारीहरूको यो आशंका कायमै रह्यो भने आउँदो साउन महिनामा राजीनामा दिनेहरूको संख्या अहिलेको भन्दा दोब्बर वा तेब्बरले बढ्न सक्ने अनुमान किताब खानाका अधिकारीहरूले नै गरिरहेका छन्। कुनै पनि देशको प्रशासनिक संयन्त्र त्यस देशको मेरुदण्ड हो। अनुभवी कर्मचारीहरू यस संयन्त्रका मुख्य संवाहक हुन्। तर यसरी एकैपटक ठूलो संख्यामा अनुभवी उपसचिव र सहसचिव तहका कर्मचारीहरूले पनि सेवा छाड्नुका केही गम्भीर प्रभावहरू नेपाली प्रशासनमा देखिन सक्छन्, जस्तै दक्ष जनशक्तिको अभाव। नीति निर्माण तहमा रहेका उपसचिव र सहसचिवहरूले वर्षौंको अनुभव संगालेका हुन्छन्। उनीहरूको हठात बहिर्गमनले सरकारी नीति निर्माण र योजना कार्यान्वयनमा ठूलो खाडल सृजना गर्न सक्छ। त्यसैगरी सेवा प्रवाहमा ढिलासुस्ती। नयाँ र कम अनुभवी कर्मचारीहरूलाई निर्णय प्रक्रिया बुझ्न र फाइल अगाडि बढाउन समय लाग्छ, जसको सीधा असर सरकारी सेवा लिन आउने सर्वसाधारण नागरिकमा पर्छ। यता राज्यको दायित्वमा वृद्धि, एकातर्फ बढेको पेन्सन सुविधा र अर्कोतर्फ नयाँ भर्ना हुने कर्मचारीहरूको तलब भत्ताका कारण राज्यको कोषमा थप आर्थिक भार पर्न जान्छ। निजामती सेवालाई राज्य सञ्चालनको स्थायी सरकार मानिन्छ। नेताहरू आउँछन् जान्छन्, सरकारहरू परिवर्तन भइरहन्छन्, तर प्रशासन संयन्त्र सधैँ स्थिर रहनुपर्छ। कर्मचारीहरूमा देखिएको यो अन्यल र त्रासको वातावरणलाई बेलैमा सम्बोधन गर्नु सरकारको दायित्व हो। नयाँ ऐन ल्याउँदा कर्मचारीहरूको वृत्ति विकास र अवकाश पछिको जीवन सुरक्षित हुने सुनिश्चितता राज्यले गर्नुपर्छ। हालकै भरमा दक्ष जनशक्तिले सेवा छाड्ने परिस्थिति सृजना हुनु देशको प्रशासनिक भविष्यका लागि राम्रो संकेत पक्कै होइन। तपाईलाई के लाग्छ, के नयाँ निजामती सेवा ऐनमा 30 वर्ष सेवा अवधि र उमेर हद 55 वर्ष कायम गरिनु उपयुक्त हो?
वा यसले निजामती प्रशासनलाई अझ कमजोर बनाउला?